पानीले मात्र प्यास हामी के गर्ने गर्छौँ, मेटाउने गर्छौँ। तर हाम्रो इच्छा आकांक्षा यदि हामीले पुरा गर्न चाहन्छौँ भने शिक्षालाई के गर्नुहोस्, ग्रहण गर्नुहोस् है। मुद्रा विनिमय दर अनुसार अमेरिकन डलर एक बराबर नेपाली रुपैयाँ 103 रुपैयाँ 72 पैसा र एक पाउन्ड बराबर नेपाली रुपैयाँ 170 छ है। नेपाली रुपैयाँ 51,860सँग कति अमेरिकी डलर साट्न सकिन्छन्? यदि हामीहरूसँग नेपाली रुपैयाँ 51,860 रुपैयाँ छ भने कति डलरको बराबर हुन्छन् त्यो बुझ्नुहोस् है। 1000 डलरमा कति पाउन्ड साट्न सकिएला, यानि 1000 डलर जुन दिएको छ नि त्यसलाई कति पाउन्डको बराबर हुन्छन् त्यो पत्ता लगाउनु छ। अमेरिकी डलरको तुलनामा नेपाली मुद्रा 10% अवमूल्यन हुँदा, अवमूल्यनको मतलब वृद्धि, 1000 डलर प्राप्त गर्न कति नेपाली रुपैयाँ चाहिन्छन्? यसको अर्थ बुझ्नुहोस्, 1000 डलर बराबर कति नेपाली रुपैयाँ हुन्छन्, त्यति नेपाली रुपैयाँ भयो भने त्यो कतिको बराबर हुन्छन्, 1000 डलरको बराबर। यो हाम्रो यो प्रश्न। अब आउनुहोस् हामी हिरोको जस्तो के गर्छौँ, बनाउने गर्छौँ है। यहाँनिर दिएको छन् 1 डलर, यो 1 डलर बराबर कति रुपैयाँ दिएको छ नेपाली? नेपाली 103 रुपैयाँ 72 पैसा। त 1 पाउन्ड, यो पाउन्डको सङ्केत हो है। 1 पाउन्ड बराबर नेपाली रुपैयाँ कति दिएको छन्, 170 दिएको छन्। अब सिम्पल भाषामा आउनुहोस् ए नम्बरमा, नेपाली रुपैयाँ 51,860सँग कति अमेरिकी डलर साट्न सकिन्छन् है। त यहाँनिर हेर्नुहोस्, जम्मा नेपाली रुपैयाँ कति हो, जम्मा नेपाली रुपियाँ है कति हो यहाँनिर, रु 51,860। नेपालीलाई केमा चेन्ज गर्नु छन्, डलरमा चेन्ज गर्नु छन्। नेपालीलाई केमा चेन्ज गर्नु छन्, डलरमा। त अप्सन हाम्रो यहाँनिर दिएको छन्, 1 डलर बराबर नेपाली रुपियाँ कति हो, 103 रुपैयाँ 72 पैसा। त अब यसलाई डलरमा चेन्ज गर्नु छ भने नेपाली रुपैयाँलाई के गर्नुहोस्, बायाँतिर राख्नुहोस् है। 103 रुपैयाँ 72 पैसा बराबर कति डलर हो, 1 डलर। र यो दायाँ साइडमा जुन हुन्छ नि जसमा परिवर्तन गर्नुपर्ने हो त्यसलाई के गर्नुहोस्, राख्नुहोस् है। अब 1 रुपियाँ बराबर निकाल्नुहोस् है। नेपाली रुपैयाँ 1 बराबर घट्छन् कि बढ्छन्, घट्छन् है। यसमा के गर्नुहोस्, भाग गर्नुहोस् है। 103 रुपैयाँ 72 पैसा कति रुपैयाँलाई डलरमा साट्नु छन्, 51,860लाई। यहाँनिर 51,860लाई के गर्नुहोस्, केमा चेन्ज गर्नुहोस्, डलरमा है। यो जस्ताको त्यस्तै भयो, 103 रुपैयाँ कति, 72 पैसा। अब बुझ्नुपर्ने यहाँनिर 1 रुपैयाँको अपेक्षामा यो 51,860 रुपैयाँको डलर बढ्छन् कि घट्छन्, बढ्छन् है। त बढ्छ भने यो कन्डिसनमा यसलाई के गर्नुहोस्, गुणन गर्नुहोस्, यानि यो 51,800 कति 60। यसको अर्थ अब यहाँनिर हामीले के बुझ्नु पर्यो कि यो नेपाली रुपैयाँ 103 रुपैयाँ 72 पैसाले यो 51,860 रुपैयाँमा भाग गरिदियो भने नि निस्केको जुन रकम जुन हुन्छ नि त्यो केमा आउँछन्, डलरमा आउँछन्। केमा आउँछन्, डलरमा आउँछन् है। कति डलर, 500 डलर। यसलाई यसरी लेख्नुहोस्, त्यहाँ यसलाई यसरी लेख्नु होला है, नेपाली रुपियाँ 51,860सँग 500 कति, 500 अमेरिकी डलर साट्न सकिन्छ। यसको एन्सर यही हो। हेर्नुहोस् कति सिम्पल हो है। क्यारियर बनाउनु छन्, राम्रो बाटोमा हिँड्नु छ भने हामीले के गर्नुहोस्, शिक्षा प्राप्त गर्नुहोस्। त्यो शिक्षालाई हामीले सभ्य बनाउने गर्छन् है। 1000 डलरमा कति पाउन्ड साट्न सकिएला, यानि हामीसँग कति डलर रहेको छन्, 1000। त्यो 1000 बराबर कति पाउन्ड हुन्छन् है। बी नम्बरको यहाँनिर हेर्नुहोस् त, 1 डलर बराबर नेपाली रुपियाँ कति छन्, 103 रुपियाँ कति पैसा, 72 पैसा। अब यहाँनिर कति डलर दिएको छ, 1000 डलर दिएको छन्। यो 1000 डलर बराबर है नेपाली रुपियाँ बढ्छन् कि घट्छन्, बढ्छन्। त के गर्नु पर्यो, गुणन गर्नु पर्यो। 103.72 मा कतिले गुणन गर्ने, 1000ले के गर्नुहोस्, गुणन गरिदिनुहोस्। 1000ले गुणन गर्यो भने नेपाली रुपियाँ कति आउँछन्, 1,37,000 एक, यो ठिक हो? हाम्रो ठिक है। दुवैलाई गुणन गरिदिनुस्। नेपाली रुपैयाँ 1037, यो कति हुन्छ? 0। कति डलर बराबर निकाल्यो हामीले? 1000 डलर बराबर। अब यहाँनिर के दिएको छन्? अब कति पाउन्ड साट्न सकिएला, यसको अर्थ अब यहाँनिर के बुझ्ने कि 1,03,720 रुपैयाँको बराबर कति पाउन्ड हुन सक्छन्? त अप्सन हाम्रो यहाँनिर छन् है। नेपाली रुपैयाँ, कुन रुपैयाँ? नेपाली रुपैयाँ 170 बराबर कति पाउन्ड? कति पाउन्ड हो? 1 पाउन्ड छन् है। त 1 रुपैयाँ बराबर निकालिदिनुहोस्। त 1 रुपैयाँ बराबर कति पाउन्ड हुन्छन्? 1 बाई 100 कति? 70। त बेचारा यसैलाई नै पाउन्डमा चेन्ज गर्नु छन्। यो पाउन्डको मतलब यो कति डलर हो? 1000 डलर बराबर यति नेपाली रुपैयाँ छन्। त यो नेपाली रुपैयाँलाई अब हामी केमा साट्न सक्छौँ? पाउन्डमा है। त यसलाई यसरी लेख्नुहोस्, 10 यानि 1,03,720लाई पाउन्डमा है। त 1 बाई 100 कति भयो? 70। बढ्छन् कि घट्छन्? बढ्छन्। त्यहाँनिर के गर्नुहोस्? गुणन गरिदिनुहोस् है। 103770 टोटली एड गर्दा गुण, यसको मतलब भयो 170ले यसमा के गर्ने? भाग गर्नुहोस् है। 170ले यो 1,03,700 डिभाइड गर्नु छन् 610.11। यसको मतलब यसरी बुझ्ने त कति डलर हो? 1000 डलरमा है। कतिमा? 1000 डलरमा। 1000 डलरमा कति पाउन्ड साट्न सकिन्छ? त 1000 डलरमा यो 610.11 पाउन्ड साट्न सकिन्छ है। यसको एन्सर यही हो। अब नेक्स्ट क्वेसनमा आउनुहोस्। यहाँनिर पहिला बुझ्नुहोस्, अमेरिकी डलरको तुलनामा नेपाली रुपियाँ कति प्रतिशतले वृद्धि छन्? त यहाँनिर हेर्नु त नेपाली रुपियाँ कति दिएको छन्? 103 दशमलव यो कति? 72। यसमा कति प्रतिशतले वृद्धि भएको छन्? 10%ले हुँदा 1000 डलर प्राप्त गर्न कति नेपाली रुपैयाँ चाहिन्छ? यानि 1000 डलर हामी नेपाली रुपियाँमा कन्भर्ट गरिदियो भने नि त्यति नेपाली रुपैयाँ जुन हुन्छन् यो कति डलरको बराबर हुन्छ? 1000को बराबर। त्योभन्दा अगाडि यहाँनिर है यो कति प्रतिशतले वृद्धि भएको छन्? 10%। त्यो यसरी निकाल्नुहोस्, 1 डलर बराबर कति बराबर? 1 डलर बराबर। नेपाली रुपैयाँ यहाँनिर कति दिएको छ? 103 दशमलव यो कति? 72 प्लस 103.72 को कति पर्सेन्ट? कति पर्सेन्ट? अवमूल्यनको मतलब 10% हामीले बुझ्नु पर्यो। अवमूल्यनको मतलब कति पर्सेन्ट बुझ्ने? 10% को मतलब यो वृद्धि रकम हामी यहाँनिर के गर्ने गर्छौँ? निकाल्ने गर्छौँ है। यहाँनिर यसरी लेख्नुहोस्, 103 दशमलव यो 72 प्लस 103.72, 10% को मतलब 10 बाई कति भयो? 100 भयो। 10ले यसमा डिभाइड गरिदिने, 103 दशमलव यो 72, त 103.72 गुणा यो कति? 0 पोइन्ट कति भयो? 1 भयो। यानि यो 100ले 10मा डिभाइड गरिदिनुहोस्, यो कति हुन्छ? 0.1। अब 103.72मा 0.1ले के गर्नुहोस्? मल्टिप्लाई गर्नुहोस् है, प्लस यानि 103.72मा 0.1ले गुणन गर्यो भने आएको रकम यहाँनिर लेख्नुहोस् है, यानि 10 रुपैयाँ 30। अब यो सबैलाई यसमा के गर्ने? एड गरिदिनुहोस्। 103 दशमलव यो 72मा 10 दशमलव यो कति? 372लाई के गर्नुहोस्? एड गर्नुहोस्। यानि नेपाली रुपैयाँ 114.092 भयो। कति डलरको बराबर? 1 डलरको बराबर। अब यहाँनिर क्वेसन बुझ्नुहोस्, 100 यो 1000 डलर दिएको छन्। 1000 डलरलाई केमा कन्भर्ट गर्नु छन्? नेपाली रुपियाँमा। यसको मतलब 1000 डलर हामीले प्राप्त गर्न कति नेपाली रुपैयाँ चाहिन्छ? यानि यो डलरलाई नेपालीमा हामीले के गर्नुहोस्? कन्भर्ट गर्नुहोस् है। त यो 1000 डलर, अब 1 रुपियाँको अपेक्षामा 1000 डलरको भ्यालु के हुन्छन्? यानि यसको रकम के हुन्छन्? बढ्छन्। गुणन गर्नुहोस् है। यानि 114.092मा कतिले गुणन गरिदिनुहोस्? 1000ले गुणन। 1000ले गुणन गरिदियो भने कति आउँछन्? 114092।
यानि 1,14,000 कति रुपियाँ? 92 रुपियाँ भयो। 1,14,092 रुपियाँ जुन हुन्छ नि त्यो कति डलरको बराबर? 1000 डलरको बराबर। यानि 1000 डलर प्राप्त गर्नको लागि हामीहरूसँग नेपाली रुपियाँ कति हुनु पर्यो? 1,14,092 रुपियाँ। यसको एन्सर यही हो। यो यसरी यसले बनाउनु पर्ने। यसको सिम्पल कन्सेप्ट क्लियर छन्, हामी राम्ररी के गर्न सक्छौँ, बनाउन सक्छौँ है। त्यसकारण मेहनतले मान्छेलाई के गर्छन्, निखार बनाउँछन्, फेयर एन्ड लभलीले होइन है। भोलि के हुन्छन् त्यो कसैलाई थाहा हुँदैनन्, तर आजलाई के गर्नुहोस्, बेटर बनाउनुहोस्। बिस्तारै बिस्तारै भोलिको दिन पनि बेटर हुँदै जानेछन् है। नेपाल राष्ट्र ब्याङ्कको मुद्रा विनिमय दर अनुसार कुनै समय अमेरिकन डलर एकको खरिद दर र बिक्री दर क्रमशः नेपाली रुपैयाँ 103 रुपैयाँ 72 पैसा र नेपाली रुपैयाँ 104 रुपैयाँ 32 पैसा थियो। नेपाली रुपैयाँ 61,992सँग कति अमेरिकन डलर साट्न सकिन्छ है? यदि 1 पाउन्ड बराबर नेपाली रुपैयाँ 158 भए 750 डलरमा कति पाउन्ड साट्न सकिएला? यदि नेपाली रुपैयाँ 800 बराबर भारु रुपैयाँ 500 भए 60 डलरको भारूमा कति हुन्छन् निकाल्नु छन् है। त पहिला यहाँनिर कन्सेप्ट के बुझ्नुहोस्, डलरको किन्ने र बिक्री गर्ने कार्य जुन हुन्छ नि त्यो कसको हुन्छन्? ब्याङ्कको हुन्छन्। कुन बेला त्यो किन्छन् र कुन बेला त्यो बिक्री गर्छन् त्यो कुरो बुझ्नुहोस्। हामीले नेपाली रुपैयाँ लिएर जान्छौँ नि डलर हामी साट्नको लागि, त त्यो कन्डिसनमा उसले डलर बिक्री गर्छन् र हामी डलर लिएर नेपाली रुपैयाँ हामी साट्न जान्छौँ नि त त्यो बेला उसले के गर्छन्, के गर्ने गर्छन्, खरिद गर्ने गर्छन् है। त अब यहाँ हेर्नुहोस्, यहाँनिर दिएको छ नि एकको खरिद दर नेपाली रुपैयाँ 103 रुपियाँ कति पैसा, 72 पैसा। एक डलरको बिक्री दर नेपाली रुपैयाँ कति, 104 रुपियाँ 32 पैसा दिएको छ भने जम्मा नेपाली रुपैयाँ कति छन् हामीहरूसँग, 61,900 कति 92लाई केमा चेन्ज गर्नु छन्, अमेरिकन डलरमा। त हामीहरूलाई डलर के गर्नु छन्, चेन्ज गर्नु छन्। त खरिद दर प्रयोग गर्ने कि बिक्री दर प्रयोग गर्ने? यो कन्डिसनमा ब्याङ्कले के गर्छन्, हामी नेपाली रुपैयाँसँग हामी डलर के गर्न गइराखेका छौँ, किन्न गइराखेका छौँ, त उसले बिक्री गर्छन्, हामी के गर्छौँ, किन्ने गर्छौँ है। त्यहाँनिर बिक्री मूल्य के गर्नुहोस्, प्रयोग गर्नुहोस् है। त 1 डलर बराबर नेपाली रुपैयाँ यहाँनिर कति दिएको छन्, 104 रुपियाँ 32 पैसा है। त्यसलाई यसरी लेख्नुहोस्, नेपाली रुपैयाँ 104 रुपैयाँ 32 पैसा बराबर यसको 1 डलर, यो बिक्री मूल्य प्रयोग गरिने हो है। यसको जम्मा नेपाली रुपैयाँ तपाईँलाई 1 रुपियाँको बराबर निकालिदिनुहोस्, बढ्छन् कि घट्छन्? घट्छन् है। 104 रुपियाँ कति, 32 पैसा। त्यसपछि यहाँनिर हेर्नु, जम्मा नेपाली रुपियाँ हामीसँग कति छन्, 61,992 है, 104.32। अब बढ्छन् कि घट्छन्? बढ्छन्। त 61,992। यसको अर्थ यहाँनिर के बुझ्नुहोस् कि 104.32ले 61,992मा है, 61,992मा के गर्नुहोस्, भाग गर्नुहोस्। 104.32ले 61,992मा यहाँबाट निस्केको रकम जुन हुन्छ नि त्यो केमा निस्किन्छन्, डलरमा निस्किन्छन् है, 594.24। यानि यसको अर्थ हामीले के बुझ्ने कि नेपाली रुपैयाँ 61,992सँग कति अमेरिकन डलर साट्न सकिन्छन्, 594 रुपियाँ कति, 24। यसको एन्सर यही हो। खरिद दर र बिक्री दरको कन्सेप्ट, ब्याङ्कले बिक्री गरिरहेको छन्, हामीले खरिदिरहेका छौँ है। जब डलर हामी के गर्न जान्छौँ, बिक्री गर्न जान्छौँ भने ब्याङ्कले के गर्छन्, खरिद गर्छन्। यो कन्सेप्ट बुझ्नुहोस्। अब बी नम्बरमा आउनुहोस् है। यदि 1 पाउन्ड बराबर कति बराबर, यो पाउन्डको सङ्केत हो, 1 पाउन्ड बराबर नेपाली रुपैयाँ यहाँनिर कति दिएको छ, 158 रुपैयाँ दिएको छन्। अब भनेको छन् 750 डलरमा कति पाउन्ड साट्न सकिएला, पाउन्डको कुरो गरेको छ है। त पहिला यो 750 डलरलाई के गर्नुहोस्, नेपाली रुपैयाँमा कन्भर्ट गर्नुहोस्। यो डलरलाई केमा कन्भर्ट गर्ने, नेपाली रुपियाँ। त हामीसँग डलर छन्, अब हामी के लिन गइराखेका छौँ, नेपाली रुपियाँ। त हामी बेच्न गइराखेका छौँ भने ब्याङ्कले के गरिरहेको छन्, खरिद गरिरहेको छन्। त यो कन्डिसनमा कुन मूल्य युज गर्ने, खरिद दरको मूल्य युज गर्नुहोस् है। 1 यो खरिद दर बराबर नेपाली रुपियाँ कति हो, 103 रुपैयाँ 72। कति डलर हो, 700 डलर हो। यहाँ निकाल्नुहोस् यो 700 डलर, 750 डलर है, 103.72।
गुणा यसमा कतिले गुणन गरिदिनुहोस्? 750ले। नेपाली रुपैयाँ कति आउँछन्? 77,790 रुपैयाँ भयो। अब यो 77,790 रुपैयाँलाई केमा चेन्ज गरिदिनु छन्? पाउन्डमा। त नेपाली रुपियाँ 158 बराबर यहाँनिर यसलाई यसरी लेखिदिनुहोस् फेरि, नेपाली रुपैयाँ 158 बराबर कति पाउन्ड? 1 पाउन्ड। त एक नेपाली रुपैयाँ बराबर निकाल्नुहोस्, घट्छन् कि बढ्छन्? घट्छन्। कति नेपाली रुपैयाँलाई पाउन्डमा के गर्नु छ? चेन्ज गर्नु छन् 77,790लाई। त्यहाँनिर लेख्नु 77,790 बराबर 1 बाई 158। अब बढ्छ कि घट्छन्? बढ्छन्। त गुणन गर्नुहोस् है, 77,790 492 पोइन्ट कति आउँछन्? 34। यसको अर्थ यहाँनिर के बुझ्नु होला, यदि हामीसँग 750 डलर छन् भने, कति डलर? 750 डलर छ भने त्यो कति पाउन्डको बराबर हुन्छन्? 492 रुपैयाँ। यो कति? 34। यसको एन्सर यही है। त्यसपछि नेक्स्ट क्वेसनमा आउनुहोस्। यहाँनिर दिएको छ नेपाली रुपियाँ 800 बराबर कति भारू हो? नेपाली रुपैयाँ 800 बराबर कति भारू हो? भारू कति हो? 500 भयो। कति भयो? 500 भयो। 60 डलरलाई भारूमा के गर्नुहोस्? कन्भर्ट गर्नु। त पहिला यो 60 डलरलाई केमा चेन्ज गरिदिने? केमा चेन्ज गर्नुहोस्? नेपालीमा। त खरिद दर प्रयोग गर्ने कि बिक्री दर? हामीसँग डलर छन्, हामीसँग के छन्? डलर छन्। त त्यो डलर ब्याङ्कले के गर्छन्? खरिद गर्ने गर्छन्। त्यसकारण यहाँनिर के प्रयोग गर्ने? खरिद के गर्ने? खरिद दरको रेट के गर्ने? प्रयोग गर्ने है। त 1 डलर बराबर है, 1 डलर बराबर हेर्नुहोस् त्यसको खरिद दर रेट कति हो? नेपाली रुपैयाँ 103 रुपैयाँ कति पैसा? 72 पैसा भयो। क्लियर छन्? कति डलरलाई भारूमा चेन्ज गर्नु छन्? 60 डलरलाई। कति डलरलाई? 60 डलरलाई। त्यहाँनिर यो 60 डलरको बराबर पहिला निकाल्नुहोस् है, 60 डलर बराबर। त्यसमा के गर्नुहोस्? 103 रुपैयाँ 72 कतिले गुणन गर्ने? 60ले गुणन गर्नुहोस्। 60ले गुणन गर्यो भने यो के को बराबर निस्किन्छन्? कुन रकमको बराबर? नेपाली रुपैयाँको बराबर। यसको अर्थ यहाँनिर के बुझ्ने? 103.72 कतिले गुणन गर्ने? 60ले गुणन गर्यो भने 6223 पोइन्ट कति आयो? 2 आयो। अब यो 6223.2लाई केमा चेन्ज गर्नु छन्? भारू रुपैयाँमा। त हामीसँग यहाँनिर अप्सन दिएको छन्। अप्सन के दिएको छ? नेपाली रुपैयाँ 800 बराबर भारू रुपैयाँ कति दिएको छ? कति दिएको छ? त पहिला कति रुपियाँको बराबर निकाल्ने? 1 रुपियाँको बराबर निकाल्ने। पहिला कति रुपियाँको बराबर निकाल्ने? 1 रुपियाँको बराबर निकाल्नुहोस्। त यहाँनिर 1 रुपियाँको बराबर निकालिदिनुहोस्। त 500मा कतिले भाग गरिदिने? 800ले भाग गरिदिनुहोस् है। क्लियर छन्? ल, अब कति नेपाली रुपैयाँले भारूमा चेन्ज गर्नु छन्? 6223 रुपियाँ 20 पैसालाई है। त यहाँनिर लेख्नु 6223 रुपियाँ कति पैसा? 20 पैसालाई। यो दुईटा जिरो त हामी आरामले काट्न सक्छौँ। 5 बाई कति भयो? 8। यो त बढ्छन् कि घट्छन्? बढ्छन् है। त यसलाई यसै लेख्नु 6223 दशमलव यो कति? 2। अब यहाँनिर के गर्नुहोस्? 6223.2मा पहिला कतिले गुणन गर्ने? 5ले गुणन गर्नु। 6223.2मा पहिला हामी कतिले गुणन गर्ने हो? 5ले गुणन गर्ने हो। कति आउँछन्? 31,116। अब बाई कति? 8। यहाँबाट निस्केको रकम जुन भारू रुपैयाँ कति भइहाल्छन्? 3889 रुपियाँ कति पैसा? 50 पैसा। यसरी यस्तो किसिमको प्रश्नलाई के गर्नु? सोल्भ गर्नुहोस् है। हतारमा होइन, बिस्तारै बिस्तारै के गर्नु? सिक्नुहोस्।